हेलो साथीहरू, के छ तपाईहरुको हालखबर? पक्कै पनि आरामै हुनुहुन्छ होला। र अब हामी करिब करिब साफ महिला फुटसल च्याम्पियनसिपको नजिक पुगिसकेको छौँ, हामी सबैलाई थाहा छ। र दर्शकवृन्द, यो पल्ट साफ महिला च्याम्पियनसिप यानि कि साफ महिला फुटसल च्याम्पियनसिप दक्षिण एसियाको पहिलोपल्ट हुन गइरहेको छ, त्यो पनि थाइल्यान्डमा। मैले तपाईँहरूलाई यसको बारेमा बारम्बार जानकारी दिँदै आएको छु। र दर्शकवृन्द, अब हाम्रो नेपाली चेलीले कहिले खेल खेल्दैछ, कुन कुन देशसँग भन्ने कुरा मैले तपाईँहरूलाई सेड्युलको बारेमा पनि बताइसकेको छु। र हाम्रो नेपाली राष्ट्रिय फुटसल टिममा कुन कुन खेलाडी छन् यसको बारेमा पनि मैले तपाईँहरूलाई भिडियो बनाएर दिइसकेको छु। दर्शकवृन्द, अब हाम्रो नेपाली चेलीले यो पल्ट जुन थाइल्यान्डमा हुन गइरहेको साफ महिला फुटसल च्याम्पियनसिपमा चाहिँ उपाधि उचाल्ने दाउमा चाहिँ छ भन्दा पनि फरक पर्दैन। र जुन हामीले पनि यही सोचेका छौँ कि अब यो पल्ट हुन गइरहेको साफ महिला फुटसल च्याम्पियनसिप चाहिँ हाम्रो नेपालले उठाउनु पर्छ भन्ने चाहिँ हामी कामना गर्छौँ। दर्शकवृन्द, महिला फुटबलमा कुरा गर्ने भने हाम्रो नेपाली चेलीहरूले धेरैपल्ट यस्तो ठाउँमा यस्तो मोडमा पुगेर चाहिँ चुकेको छ, त्यो हामी सबैलाई याद छ। दक्षिण एसियाको कुरा गर्ने भने साफ महिला च्याम्पियनसिपमा हाम्रो नेपाली चेलीहरू फाइनल नपुगेको यानि कि उपाधिको हकदार बन्ने स्थितिसम्म नपुगेको कुनै समय नै छैन। बारम्बार हाम्रो नेपाली चेलीहरू उपाधि नजिक यानि कि फाइनलमा पुगेर बारम्बार चुकेको हामीले धेरैपल्ट भोगेको छौँ साथीहरू। जसको कारणले गर्दाखेरि चाहिँ यो पल्ट हाम्रो नेपाली चेलीहरूले चाहिँ पक्कै पनि साफ महिला फुटसलबाट चाहिँ सबै यसको जुन हामीले भोग्नु परेको पीडाहरू चाहिँ यो पटक चाहिँ कहीँ न कहीँ गएर चाहिँ पक्कै पनि हामीलाई चाहिँ यसको बदला लिनेछ र हामीलाई एउटा खुसी दिनेछ भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ साथीहरू, होइन? अब तपाईँहरूलाई यसको विषयमा के लागिरहेछ? अब दर्शकवृन्द, नेपाली फुटबल यानि कि साफ इतिहासकै कुरा गर्ने भने 33 वर्षको लामो यात्रामा पुरुषतर्फ 14 र महिलातर्फ 7 संस्करण खेलिरहँदाखेरि चाहिँ नेपाली महिला टोलीले अवसरको ढोका पटक पटक ढकढकाइसकेको छ, यानि कि फाइनल पटक पटक प्रवेश गरिसकेको छ। केवल एउटै खेल यानि कि 2016मा भने नेपाली चेलीहरू चाहिँ साफ महिला च्याम्पियनसिपमा फाइनल प्रवेश गर्न सकेन। नभए नेपाली चेली लगातार फाइनल प्रवेश गर्ने टिम मध्येको एक टिम रहेको छ र दक्षिण एसियाकै सबैभन्दा बलियो टिमको रूपमा पनि चिनिने भनेको हाम्रै नेपाल रहेको छ। तर पनि हरेक जुन समयमा उपाधि नजिक पुगेर बारम्बार चुकिरहेको हामीले धेरैपल्ट यो चाहिँ हामीले पीडा भोगिरहेको छौँ। र दर्शकवृन्द, दक्षिण एसिया मात्रै नभएर हाम्रो नेपाली चेलीहरू वाफ च्याम्पियनसिप यता एफसी क्वालिफायर्सको लगातार फाइनल पुगेर चुकेको र हामीले जति पनि नेपाली दर्शकले चाहिँ आँसु झराएको दिन हामीले भुलेको छैनौँ। जसको कारणले गर्दाखेरि पनि दर्शकवृन्द, यो पल्ट हाम्रो नेपाली चेलीहरू चाहिँ इतिहास बनाउनु एकदमै जरुरी छ। र अब यता पुरुषतर्फको कुरा गर्ने भने चाहिँ पुरुषतर्फको कुरा गर्दाखेरि चाहिँ 14 संस्करण भइरहेको थियो, अहिलेसम्म इतिहास नेपाली फुटबल पुरुषले चाहिँ बनाएको छैन। केवल एउटै मात्र कुरा गर्ने भने जुन चाहिँ 2021मा मालदिप्समा साफ च्याम्पियनसिप भएको थियो, जसमा कुरा गर्ने भने चाहिँ अब्दुल्ला अल मुतारीले हाम्रो नेपाली टिमलाई कोचको भूमिकामा सम्हालिराखेको थियो। त्यही एउटा जुन खेल रहेको छ जसमा भने हाम्रो नेपाली राष्ट्रिय पुरुष फुटबल टिम पहिलो पटक फाइनल प्रवेश गरेको यानि कि साफ पुरुष च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको थियो। तर पनि त्यहाँनिर पनि भारतसँग नेपाली टोली चुक्न पुग्यो र अन्ततः फेरि पनि भारतलाई ट्रफी सुम्पिन पुग्यो। जसको कारणले गर्दा चाहिँ त्यो इतिहास त बन्यो, तर पनि नेपाली इतिहासमा केवल साफ च्याम्पियनसिपको पुरुष फुटबलतर्फ केवल एक पटक मात्रै उपविजेता यानि कि रनर अप भएको इतिहास। दर्शकवृन्द, जसको कारणले गर्दाखेरि पनि अब नेपाली चेलीहरूले चाहिँ यो पल्ट फुटसलबाट चाहिँ हाम्रो जुन जति पनि पीडा अहिलेसम्म भइरहेको कुरा चाहिँ मलमपट्टि लगाउन सक्छ, जुन फुटसलको च्याम्पियन बनेर चाहिँ भन्ने हामी सबैले आशा गरेको छौँ र कामना गरौँ कि हाम्रो नेपाली चेलीले हामीले जुन आशा गरेको छौँ त्यो चाहिँ पुरा गरून्।